ओटिटी भन्दा पनि डिजिटल प्लेटफर्म चाहिँ स्टार्ट गरेको हो।
यो चाहिँ नि 100% एउटा नेगेटिभ क्यारेक्टरै, भिलेन भन्छौँ नि त्यही।
आफूले आफूलाई ऐनामा हेर्दाखेरि ह्यान्डसम लागे जस्तो हो कि अरूलाई नलाग्नु सक्छ होइन, त्यसमा मन दुखाउनु हुँदैन जस्तो लाग्छ। क्यारेक्टर बन्नलाई होल मेकिङ प्रोसेसबाटै सुरु हुनुपर्छ, क्यारेक्टर एक्टरले गरेर मात्र पनि हुँदैन होइन।
हामीले बनाएको चलचित्रले चाहिँ कति मन छुन्छ छुँदैन भन्ने कुरामा चाहिँ फरक पर्छ।
सबैजनाले चाहिँ नि समथिङ न्यू ट्राई गर्नमै रमाइलो पनि लाग्दो रहेछ।
The Cinema Times, the Cinema Times.
बेनिसाजीलाई, तपाईँले फिल्म पनि बनाउनु भयो, ओटिटी पनि सुरु गर्नुभयो, किन तपाईँलाई यो ठाउँमा फेरि हात हाल्न मन लाग्यो?
हजुर। हजुर।
किनकि नेपालमा ओटिटी त्यति धेरै मार्केट छैन, धेरै ओटिटी खुलिरहेछन्, खुल्दै पनि छन्।
हजुर। हजुर।
Why OTT?
OTT भन्दा पनि डिजिटल प्लेटफर्म चाहिँ स्टार्ट गरेको हो। अहिले वर्ल्ड वाइड नै डिजिटल प्लेटफर्म चाहिँ सबैजनाले नै this is the future and present of the world भनेर भन्छ। अनि why not, किनभने म आफैले पनि सर्ट मुभी बनाएर राखेको थिएँ एउटा प्लेटफर्म, र त्यहाँ चाहिँ जो कोही मान्छेले पनि हेर्न सक्यो कि तपाईँको सृजनालाई, र डिरेक्टली फिडब्याक पनि पाउनुभयो। त्यसले गर्दाखेरि चाहिँ भोलि कस्तो खालका प्रोजेक्ट गर्ने, कस्ता र इम्प्रुभमेन्टको पनि एउटा ढोका पनि हो त्यो चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ why not भने जस्तो फिल भएको मलाई चाहिँ।
सृष्टिजीलाई त यो फिल्म हेर्दाखेरि अलिअलि कता तपाईँलाई 11:55को याद आयो मलाई। केही छ त्यो मिलजुल छ कि के डिफ्रेन्स छ यसमा?
11:55मा चाहिँ अलिकति त्यो नेगेटिभ, त्यो कोही मान्छे त्यो इन्टायरली नेगेटिभ पर्सन होइन, त्यो सिचुएसन नै हुन्छ। यसमा चाहिँ नि त्यो नेचर नै 100% त्यस्तै खालको छ, उसको पनि आफ्नै रिजन छ। सो यो चाहिँ नि मोर एन्टागोनिस्ट नै क्यारेक्टर छ, सो त्यो वाइज चाहिँ डिफ्रेन्ट।
तपाईँलाई यस्तो फिल्ममा चाहिँ प्रायः एन्टागोनिस्टै बनाउँदो रहेछ फेरि।
यो सेकेन्ड टाइम न, यो फर्स्ट टाइम, because actually 11:55मा त्यो एन्टागोनिस्ट चाहिँ थिएन भन्छु म चाहिँ, as I know the character, as I feel. हजुर, यो चाहिँ नि 100% एउटा नेगेटिभ क्यारेक्टरै, भिलेन भन्छौँ नि त्यही।
अब बेनिसाजीले माघ 16 फिल्म लिएर आउनुभएछ, तपाईँको महाराजाको फिल्म पनि माघ 16मै आउँछ। अस्ति मसँग अलिअलि गुनासो गर्दै हुनुहुन्थ्यो, मैले महारानीसँग कुराकानी गरेको थिएँ भन्दै हुनुहुन्थ्यो। किन
मसँग पनि गुनासो त गर्दै होइसिन्थ्यो, कुराकानी भयो, तर राम्रै कुराकानी भयो। उहाँसँग चाहिँ अलिकति डेट चाहिँ सार्या भयो हुन्थ्यो भनेर कुरा भएको थियो। मेरो ठ्याक्क अगाडि चाहिँ आउन नमिल्ने, मेरो आफ्नै अर्को प्रोजेक्ट भयो बिगुल, त्यो कारणले गर्दाखेरि अब पछाडि सर्ने पनि थाहा भएन। अनि एक्ज्याक्टली मलाई चाहिँ थाहा थिएन, म एक्जिक्युटिभ प्रड्युसर मात्रै भएँ, किनभने म अर्को प्रोग्राममा जाँदाखेरि पनि मैले उहाँलाई बधाई दिएर आएको थिएँ होइन। यो डेटमा उहाँको मुभी छ भन्ने चाहिँ मलाई अनेस्टली थाहा थिएन।
तपाईँलाई यो डेट हाल्दासम्म थाहा थिएन माघ 16मा आबाट आमा आउँछ भनेर?
आबाट आमा आउँदैछ भन्ने थाहा थियो होइन, तर एक्ज्याक्टली यो डेटमा आउँदैछ भन्ने चाहिँ थाहा थिएन।
हो र?
हजुर, तर त्यस्तो केही छैन है, हामीले कुराकानी गरेर सर्ट आउट गरिसक्यौँ।
अर्पण दालाई है मेरो क्वेसन चाहिँ, तपाईँ एकदमै दामी एक्टर हो, त्यसमा दुई मत नै छैन है। तर नेपालको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ तपाईँकै मिडिया कोअर्डिनेटर पवन भट्टराईले पनि तपाईँको केही समय अगाडि चाहिँ तपाईँको लागि एउटा लामै स्टेटस लेख्नु भएको थियो क्या, अक्षय खन्नासँग दाँजेर नेपालमा पनि त्यस्ता कलाकारहरू छन् भनेर। तर त्यो खालको क्यारेक्टर नपाएको या फिर त्यो खालको भनौँ न अप्रिसिएसन नपाएको हो कि भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन? आफूले आफूलाई चाहिँ त्यसरी दाँच्नुहुन्छ कि हुन्न?
यस्तो छ, अब के अरे आफूले आफूलाई ऐनामा हेर्दाखेरि ह्यान्डसम लागे जस्तो हो कि अरूलाई नलाग्नु सक्छ होइन, त्यसमा मन दुखाउनु हुँदैन जस्तो लाग्छ। सोफार क्यारेक्टर कुरा गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि क्यारेक्टर बन्नलाई होल मेकिङ प्रोसेसबाटै सुरु हुनुपर्छ, क्यारेक्टर एक्टरले गरेर मात्र पनि हुँदैन होइन। सो I think हामी सबैतिरबाट तलैदेखि नै आउँदाखेरि त्यो बिल्डअपको कुराहरूलाई कतिपल्ट बिर्सिन्छौँ होला या प्रायोरिटिजको कुराहरूलाई बिर्सिन्छौँ होला, मेबी त्यो भएर पनि हुनसक्छ। तर पनि अब खुसी चाहिँ के लाग्छ भन्दाखेरि सोफार अब थोरै भए पनि मान्छेले मन पराए जस्तो लाग्छ। त्यही कारणले I think that is enough जस्तो लाग्छ।
बेनिसाजी र सृष्टिजीलाई नै यो क्वेसन चाहिँ, तपाईँहरूले अहिलेको टाइममा जस्तै यो साइकोलोजिकल थ्रिलरमा काम गरिरहनु भएको छ होइन, नेपालमा अझै पनि साइकोलोजिकल थ्रिलरलाई चाहिँ हुन्छ नि अडियन्सले माया गर्ने बेला आइसक्यो या फेरि रुचाउने बेला आइसक्यो जस्तो लाग्छ तपाईँहरूलाई?
त्यो फिल्मको कुनै पनि बेला आयो या आएन भनेर भन्ने हुँदैन होइन। कतिखेर अडियन्सलाई कुन कुरा मनपर्छ भन्ने कुरामा हामीले केही प्रेडिक्ट नै गर्न सक्दैनौँ। त्यही हो, हामीले बनाएको चलचित्रले चाहिँ कति मन छुन्छ छुँदैन भन्ने कुरामा चाहिँ फरक पर्छ। सायद भोलि गएर हामीले साइकोलोजिकल थ्रिलर बनायौँ, उहाँहरूले मन पराइदिनु भयो भने हामी सफल भयौँ, यदि मन पराइदिनु भएन भने ठिकै छ, स्टिल काम गर्नुपर्ने रहेछ भनेर लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सृष्टिजीको नि सुनौँ न, 11:55ले दिएको चोटले नपुगेर फेरि पनि ब्लू लाइटमा अर्को आँट कसरी गर्नुभयो त्यो सुनौँ न।
त्यस्तो धेरै कम्प्लेक्स सोच्नु परेको थिएन, किनकि I think मैले चाहिँ पर्सनली कुनै पनि काम गर्दाखेरि मलाई चाहिँ त्यो मान्छेको त्यो एनर्जी, उसको इन्टेन्सन मलाई एकदम म्याटर गर्छ। So for me that is the most priority. कति जेन्युन छ त्यो मान्छे, कति अनेस्ट छ अनि कति प्यासनेट छ। सो त्यो चाहिँ सबै क्वालिटिज मैले हाम्रो डिरेक्टर सरलाई भेट्दाखेरि भेटेको थिएँ। अनि मलाई स्टोरी सुन्दाखेरि पनि म आफू कन्भिन्स्ड भएर पनि हो, अब यो चल्छ चल्दैन भन्ने कुराहरू सोच्दै गऱ्यो भने त सधैँ एउटै खालको मात्रै फिल्म गरिन्छ होला होइन। So I think as actors, as भनौँ न फिल्म मेकर्स, सबैजनाले चाहिँ नि समथिङ न्यू ट्राई गर्नमै रमाइलो पनि लाग्दो रहेछ कि समथिङ केही फरक गर्दाखेरिको जुन आनन्द आउँछ नि, अनि त्यो च्यालेन्ज पनि हो, त्यो रिस्क पनि हो, तर त्यो एउटा सेटिस्फ्याक्सन, त्यो एउटा कन्टेन्टमेन्ट चाहिँ नि फिल हुन्छ। Though result might vary, sometimes it might work, it might not work होइन। सो हाम्रो काम भनेको त हामीले आफ्नो साइडबाट 100% दिने मात्रै त हो नि। So that's, I think we've all tried to do that.
यता मेकर्सहरूलाई पनि सोधौँ न एकचोटि है। जस्तै फिल्ममा संवादहरू जति पनि छन् धेरै अधिकांश अङ्ग्रेजीमै देखेँ मैले होइन। तपाईँहरूले अब हल भिजिटरहरूको कति रिपोर्टहरू हेर्नु भएको छ कि छैन? फिल्म हेर्न जाँदाखेरि चाहिँ एउटा सर्टेन उमेरको व्यक्तिहरू जानुहुन्छ होइन, जसमा चाहिँ अधिकांशले अङ्ग्रेजी बुझ्नु भएको हुँदैन। अब यो कारणले गर्दा चाहिँ तपाईँहरूले यङ्स्टर्सहरूलाई टार्गेट गर्नुभयो हो भने यङ्स्टर्सहरूलाई मात्र टार्गेट गर्नुभयो भने छुट्टै कुरा, तर यङ्स्टर्सहरू त्यति धेरै फिल्म हेर्न लालायत भइरहनु भएको चाहिँ मलाई लाग्दैन। तपाईँहरूलाई अलिकति रिस्की लाग्दैन? अब सबटाइटल चाहिँ नेपालीमै आउँछ कि आउँदैन त्यो पनि सुनौँ न।
धन्यवाद। सबटाइटल आउँछ अनि त्यति साह्रो नै इङ्ग्लिस छैन, बुझ्ने खालको नै इङ्ग्लिस छ। सिम्पल सिम्पल वर्डहरू छन् जुन हामी रेगुलर सुनिरहेको हुन्छौँ। अनि आजकल त झन् सोसियल मिडियाको जमाना छ, हामी सबले प्रायः इङ्ग्लिसहरू सुनिरहेको हुन्छौँ, बोलिरहेको हुन्छौँ, बट स्टिल थोरै छ। थोरै भए पनि त्यसले पनि हामी सबटाइटल राख्छौँ। सर्वसाधारण अडियन्सको लागि पनि हामी त्यो प्राथमिकता हामी त्यो दिन्छौँ। अनि हाम्रो एज ग्रुप चाहिँ टार्गेटेड एज ग्रुप चाहिँ 18 देखि 35 हो, बट स्टिल सबको लागि बुझ्न लायक बनाउनुले हामी सबटाइटल अवश्य पनि राख्छौँ।
अङ्ग्रेजी भनेपछि बेन्साजीलाई सोध्न मन लाग्यो, एक्लोमा अलिकति अङ्ग्रेजी भाषाले गर्दा अलिकति समस्या पऱ्यो यो चलचित्रमा, त्यसलाई तपाईँले कसरी लिनुभयो त्यो सुनौँ न एकचोटि।
त्यही मैले मात्रै होइन, टिमले नै समस्याकै रूपमा लियो त्यसलाई र पछि इम्प्रुभ पनि गर्नुभयो र पछि हामीले त्यसलाई इम्प्रुभ गर्दाखेरि अलिकति लेट भइसकेको थियो, त्यसलाई चाहिँ लेसनकै रूपमा लिएँ। Thank you.
So यङहरूले, युथहरूले यो फिल्मबाट के कुरा सिक्छन् त?
यो फिल्मबाट युथहरूले के कुरा सिक्छन्, धेरै राम्रो प्रश्न गर्नुभयो। खासमा यो एउटा साइकोलोजिकल मुभी हो, साइकोलोजिकल थ्रिलर। त्यसमा पनि ट्रेलरमा नै हामीले हाइलाइट गरेको छौँ एक दुईवटा वर्डहरू, like psychological drama and emotional thriller. मात्र मात्र साइकोलोजिकल नभएर यसमा ड्रामा पनि छ। उहाँले हाम्रो सरले नै भन्नुभयो कि यो साइकोलोजिकल थ्रिलर भए पनि फ्यामिलीका कुराहरू पनि छन्। अनि यसमा जुन हाम्रो मेन क्यारेक्टर हुनुहुन्छ, स्पोइलर गर्दैन, कथाभन्दा थोरै मात्र हुन्छ, हाम्रो बेन्सा म्याम हुनुहुन्छ। अनि एउटा व्यक्तिको भित्र जसरी कि हामी सब, मलाई लाग्छ कि हामी सबभित्र एउटा दुईवटा पर्सोना छ। एउटा जुन हामी वर्ल्डलाई एक्सपोज गरिरहेको हुन्छौँ, अहिले हामी भेट्न आएको छौँ, एउटा यो पर्सोना बोकेर आएको छौँ, र एउटा हामीभित्र हुन्छ जुन हामी एक्लो हुन्छौँ, साइलेन्समा कुरा गर्छौँ, दुःखमा असुखमा।
यो कहानी चाहिँ साइकोलोजिकल थ्रिलर हो। अनि यो हरेक भित्रको मनोस्थिति जुन भित्र एउटा हुन्छ, जसको आफ्नो डर हुनसक्छ, चुनौती हुनसक्छ, दुःख हुनसक्छ, खुसी हुनसक्छ, एउटा कल्पना हुनसक्छ, ती सब कुराहरू युथहरूले रिलेट गर्नुहुन्छ, हेर्नुहुन्छ। कहीँ न कहीँ त्यो हाम्रो क्यारेक्टरमा उहाँहरूले आफूले पाउनुहुन्छ। जसरी यसमा 5-6 जना क्यारेक्टर हुनुहुन्छ। अहिले भर्खर हाम्रो सुरक्षा इटनी आउनुभयो, उहाँ पनि ढिलो नै आउनुभयो, तर आउनुभयो, उहाँलाई नै स्वागत गर्न चाहन्छु। अनि हरेक क्यारेक्टरमा कहीँ न कहीँ हाम्रो हरेक एज ग्रुपले, जसरी कि गार्जियनको कोही रोल गर्नुभएछ, कोही फादर गर्नुभएछ, कोही मदर गर्नुभएछ, हामी पनि हेर्छौँ त्यसमा। किनकि मैले अब एउटा साइकोलोजिकल थ्रिलर बनाएँ, फरक सिनेमा बनाएँ, तर फरक सिनेमा मात्र नभएर एउटा इमोसन चाहिँ विश्वव्यापी हुन्छ। मेरो चाहिँ मान्यता बुझाइ पनि इमोसन विश्वव्यापी हुन्छ र त्यो इमोसन हामी नेपाली अडियन्सले पनि, नेपाली सोसाइटीले पनि त्यो रिलेट गर्नुहुन्छ अनि रिलेटेबल हुन्छ सबको लागि।
म एकछिन एउटा लास्ट अर्पण दाईलाई म सोध्छु है। अर्पण दाईलाई एउटा सोधिहालेँ। अर्पण दाई फरक कथा भन्न रुचाउनुहुन्छ, कलाकार पनि हो र निर्देशक पनि हो। अनि उहाँले घरपछि सायद निर्देशन गरेका दुई तिनवटा फिल्म अड्केर बसेको छ, त्यो किन रिलिज भएन? फरक कथा, राम्रो कथा भन्ने मान्छे पनि हो नि त तपाईँ, त्यही भएर।
त्यो कतिपल्ट के अरे मान्छेको के भन्छ त्यसलाई, अब म धेरैवटा भाग्यको हिसाबले पनि मान्छु होइन। यो के अरे अमेरिकाको भिजा लागेन मेरो भने जस्तो हो कि टाइम राइट टाइममा आइपुगे हो। रिलिज त हुन्छ, मोस्ट प्रोभाब्ली 26 भित्र नै हुन्छ। एउटा मात्र रिलिजमा बाँकी हो, त्यो हो तिन जन्तु, जसमा सृष्टि, म, सौगात र रबिन दाईको मोस्ट प्रोभाब्ली लास्ट फिल्म हो। सो त्यसको अलिअलि कुराहरू बाँकी नै छन् खिच्न पर्ने र बनाउनु पर्ने, त्यो बाहेक अरू त खासै छैन।
बेडलम भन्ने पनि थियो सायद।
हजुर,
बेडलम हो कि बेडलम?
बेडलम त यो कमर्सियल रिलिजको लागि बनाएको फिल्म होइन, त्यो चाहिँ तपाईँको फेस्टिभल्स ओरिएन्टेड मात्रै हो। सो के अरे हाम्रो किम्फ काठमाडौँ मल्टिनेरिङ फिल्म फेस्टिभलमा चाहिँ सायद प्रिमियर हुन्छ होला त्यो फिल्म।
अनि एउटा भूत घर टाइपको एउटा रियल इन्सिडेन्टको फिल्म पनि तपाईँको अड्केर बसिरहेको छ।
त्यो त प्र्याक्टिस हो, त्यो यसो 27 घन्टामा 1.5 घन्टाको फिल्म बनाएको, अब त्यो सायद अब चित्त बुझ्छ बुझ्दैन मलाई पनि थाहा छैन, त्यो चाहिँ अब रिलिज नहुनु पनि सक्छ। तर हामी छेउछेउ बस्छौँ कि क्या हो।
सबैभन्दा पहिला तपाईँहरूलाई thank you so much, तपाईँहरूको टाइमको लागि, सपोर्टको लागि। अनि मेरो एक्सपिरियन्स यो फिल्ममा चाहिँ मेरो लागि हाइलाइट भनेको यो क्यारेक्टर नै हो। स्टोरी अफकोर्स मन परिहाल्छ, तर मलाई चाहिँ एउटा एन्टागोनिस्ट नेगेटिभ क्यारेक्टरमा काम गर्न मन लागिरहेको बेलामा ठ्याक्क उहाँसँग भेटेँ। अनि त्यसपछि उहाँले मलाई यो स्टोरी नरेट गर्नुभयो। अनि मेरो लागि एउटा कस्तो राम्रो एउटा चान्स थियो समथिङ डिफ्रेन्ट ट्राई गर्ने। अनि so I would really like to thank you for giving me this chance to explore myself more as an actor. अनि हाम्रो टिम, नरेन्द्र दाई को सिनेमाटोग्राफी भएपछि यत्तिकै as actors I think we are very एकदमै ढुक्क हुन्छ। अनि एन्ड my amazing को एक्टर्स, हामीले कति टाइम स्पेन्ड गऱ्यौँ सँगै, अनि एकअर्कालाई अझै चिन्ने मौका पायौँ। अनि त्यसपछि I had such a great time. So सर्टकटमा I would really like to thank all my Blue Light team for everything, for such a beautiful experience. Thank you.
धन्यवाद सबैजना आइदिनु भयो, सबैजनालाई धन्यवाद। अब भन्ने त के र के अरे अघि नरेन्द्र सरले भने जस्तो के अरे यदि स्क्रिप्ट राम्रो छ र पोसिबिलिटिज केही देखिन्छ भने सबैजना मिलेर त्यसलाई अगाडि बढाइदिनु खोज्यो या सबैजनाले काम गरिदिनु खोज्यो भने पनि त्यसको उद्धार पनि हुन्छ, plus I think something new पनि आउन सक्छ इन्डस्ट्रीमा होइन। त्यही लहरमा मलाई एउटा हाम्रो म फिल्म स्कुलमा हुँदाखेरि सरले भनेको कुरा याद आयो कि उहाँले सोध्नुहुन्थ्यो कि practice makes a man perfect हो भनेर सोध्नुहुन्थ्यो। हामी सबैले हो सर भन्दाखेरि उहाँले चाहिँ अनि होइन भन्नुहुन्थ्यो क्या, practice makes a man perfect होइन, perfect practice makes a man perfect भन्थ्यो होइन। So I think this is यो ब्लू लाइट पनि एउटा हाम्रो कोसिस हो जसलाई चाहिँ प्र्याक्टिसलाई पनि पर्फेक्ट गर्नु खोजेका छौँ होइन। सो I don't know, अब सिनेमा हिट फ्लप त्यो आफ्नो ठाउँमा छँदैछ, बजारको कुरा हो होइन, त्यो हामीले केही कुनै पनि हिसाबले इभ्यालुएट गर्न सक्दैनौँ। तर हाम्रो तर्फबाट हामीले पर्फेक्ट प्र्याक्टिस गर्नु चाहिँ प्रयास गरेका छौँ र I hope यो कतै न कतै यसले चाहिँ कुनै न कुनै गुडविल चाहिँ यसले लिएर आउँछ जस्तो लाग्छ। हामीलाई मात्रै नभएर I think कुनै पनि न्यू फिल्म मेकर्सलाई जसले चाहिँ सिनेमालाई चाहिँ एउटा डिफ्रेन्ट हिसाबले या नयाँ आँखाले हेर्नु खोजिराख्नु भएको छ। I think त्यो पोसिबिलिटी चाहिँ छ जस्तो लाग्छ। So thank you everyone for being such a wonderful team. अनि I'm happy that I यो सिनेमाको पार्ट भएँ। I hope it works out well for everybody. Thank you.
Are you single?
अहिले त म सिङ्गल अहिलेलाई। तर बेनिसा छेउमा उभिएपछि को चाहिँ म्यारिड हो भन्न चाहन्छ र, होइन? ओके, आज मलाई अलिकति बेनिसा यहाँ साथमा भएको बेलामा मनको कुरा पनि भनौँ भनेर भन्न मन लाग्यो, मैले भने। र फिल्मको ट्रेलरमा पनि त्यही कुरो रहेछ जुन कुरा धेरैलाई सोध्न मन लागेको थियो होला। Are you single? होइन? अब माइक यतै दिएँ मैले, उहाँ सिङ्गल हो कि होइन त्यो उत्तर दिएर अनि अरू कुरा गर्नुहुन्छ।
I'm very much single अहिले चाहिँ। So first of all thank you so much सबैजनालाई है। आज खासमा रेस्ट गर्नुपर्ने, तर फर्स्ट मिडिया इन्टरेक्सन भएको कारणले गर्दाखेरि आफै नै आएर हजुरहरूलाई मनैदेखि धन्यवाद पहिल्यैदेखि भन्न मन लागिरहेको थियो, तर प्रत्यक्ष रूपमा नै भेटेर धन्यवाद भन्नु भन्ने पनि हो। किनभने एज एन एक्जिक्युटिभ प्रड्युसर यो फिल्ममा जोडिसकेपछि जसरी मैले मिडियाबाट सपोर्ट साथ पाएको छु, एज एन एक्टरभन्दा पनि धेरै चाहिँ एज एन एक्जिक्युटिभ प्रड्युसर पाएँ। त्यसले गर्दाखेरि चाहिँ हजुरहरू मिडिया मात्रै होइन, मेरै फ्यामिलीको सदस्यहरू हुनुहुन्छ जस्तै फिल गराइदिनु भयो। Thank you so much त्यसको लागि। र अलिकति रेस्पोन्सिबिलिटी बढिसकेपछि अघि ट्रेलर रिलिज भइरहेको थियो, ध्यान पनि दिन पाइरहेको थिइनँ, म मोबाइलमा हेरिरहेको थिएँ कि टिमलाई भने अपलोड गर्नको लागि 1 बजे अपलोड भइरहेको छ कि छैन भन्ने चाहिँ टेन्सन चाहिँ उतापट्टि थियो। सो अब युट्युबमा पनि आइसकेको छ, सम्भवतः युट्युबमा पनि हेर्न सक्नुहुन्छ हजुरहरूले ट्रेलर। यो मुभीमा जोडिँदा चाहिँ नरेन्द्र सरले भने जस्तै नयाँ केही छ होइन। भोलि बजारको कुरा हाम्रो हातमा हुँदैन, जे पनि हुनसक्छ, तर कोही नयाँ सोच लिएर नयाँ केही गरौँ भनेर आउनु भएको छ भने उहाँलाई हामीले सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ भन्ने हेतुले नै म पनि जोडिएँ। र नरेन्द्र सर अलरेडी हुनुहुन्थ्यो भन्ने थाहा पाएपछि I was already sold. र साथसाथै कलाकारहरू पनि यति राम्रो राम्रो कलाकारहरूसँग काम गर्न पाएँ होइन, thank you so much भन्न चाहन्छु। यो दौरानमा म आफैले पनि धेरै कुराहरू सिकेँ र हजुरहरूले पनि हेरिसक्नु भएको छ, ट्रेलर एक किसिमको चाहिँ बनेको छ होइन, र अझै साथ सहयोग पाउँछु होला। र अर्को कुरा चाहिँ अहिलेसम्म काम गरेको फिल्महरूमा चाहिँ जति पनि कास्ट एन्ड क्रु यसमा जोडिनु भएको छ, one of the best cast and crew भन्नुपर्छ, किनभने यो सबैजनाले एक्सेप्ट गर्नुभएको कुरा हो। र हाम्रो most of the time whole night shoot भइरहेको थियो र कहिले पनि कुनै पनि कुराको चाहिँ त्यहाँ प्रब्लम चाहिँ भएन। त्यो कारणले गर्दा one of the best team भन्छु द ब्लू लाइटलाई चाहिँ। And welcome in the industry Gatsby है। Thank you so much once again.